म चाहिँ सरकारको केटाकेटी खेल भनेर भन्न ठान्छु, किनभने दीर्घकालीन सोच भएन, तात्कालीनको मात्रै सोच्ने हुन्छ नि, त्यो मात्रै भयो। जस्तो दुई विषय भन्यो भने के अर्थमा भनेर कसैले सोध्यो भने के जवाफ दिने हो, सबै विषय के अर्थमा भन्यो भने के जवाफ दिने हो, अर्को वर्ष फेरि सबै विषय भएन भने के गर्ने हो, के भन्ने हो, पोहोरको विद्यार्थीले अहिलेको विद्यार्थी के अरे पोहोरको नेतालाई अहिलेको नेताले के भन्ने हो, अहिले पोहोरको विद्यार्थीलाई अहिलेको विद्यार्थीले के भन्ने हो। अब यस्तो किसिमको अवस्था चाहिँ हाम्रोमा छ। यो अस्थिरता किन ल्याइएछ भनेर भन्ने चाहिँ नि जो नेतृत्वमा आयो उसले निर्णय गर्ने किसिमको कुराकानी गर्यो। निर्णय चाहिँ नि दीर्घकालीन बनाएन। जस्तो दीर्घकालीन बनाउने ठाउँ कहाँ थियो भनेदेखि 10 क्लासमा 32 क्रेडिट आवर पढ्नु पर्दो रहेछ केटाकेटीले, 11मा 27 क्रेडिट आवर पढ्नु पर्दो रहेछ, त्यसपछि गएर चाहिँ 12मा उसले चाहिँ 27 क्रेडिट आवर पढ्नु पर्दो रहेछ। क्रेडिट आवर प्रणालीमा चाहिँ स्कुल गइसकेछ। हाम्रा बुद्धि चाहिँ केमा बसेछ नि, त्यही 10 क्लासको पास र फेलमा गएर बसेछ। क्रेडिट आवरको विशेषता के हुन्छ भने मैले यो क्रेडिट पुरा गर्न सकिनँ, म अब 11मा जान पाऊँ भनेर भने जान पाउँछ क्या, र जान दिने हो। दिँदाखेरि के भन्ने भने तिमी हिजोको भारी पनि छ, त्यो बाँकी रहेको क्रेडिट छ नि त, त्यो भारी पनि बोक, यो भारी पनि बोक भनेपछि उसले 10 क्रेडिट 15 क्रेडिट लौ, 15 क्रेडिट उसले पास गरेको रहेछ भने बाँकी 17 क्रेडिट भयो, 17 क्रेडिट बोकेर जान्छ। 17 क्रेडिटलाई उसलाई के गरिदिने भन्दा 11मा तिमी चाहिँ नि 7-10 क्रेडिट पढ, 12मा तिमी 7 क्रेडिट पढ, त्यो दुइटै पुरा गरिसकेपछि तिमी 12को जाँच एसएलसी हुन्छ, बस त्यहाँ गएर जाँच देऊ भनिदिए त त्यो केटाकेटीलाई फेल पनि भएन, होइन त। क्रेडिटको भारी पनि उसैले बोक्यो, सक्नेले पास गर्छ, नसक्नेले उ गर्छ। अब त्यसो गर्दाखेरि एउटा अप्ठ्यारो के हुन्छ, स्कुलले ती विषय फेरि पढाउन सक्छ त, अर्को समस्या होला। अब त्यो विद्यार्थीलाई के भन्नु भने अनलाइन पढ त, अनलाइन पढ्ने कहाँबाट सुविधा छ भन्यो भनेदेखि खुला विश्वविद्यालय त छ, त्यसलाई जिम्मा लाउनु। खुला विश्वविद्यालयले अनलाइन कक्षाहरू यसरी सञ्चालन गर्ने भनेर भने त काम हुन्छ, अथवा स्कुलले नै सञ्चालन गरौँ न त। 11 चलाउने स्कुलले अनलाइन क्लास चलाउनु हुँदैन, त्यसपछि त कुरो मिल्यो नि। त्यसपछि कुनै पनि गडबड गुडबड हुँदैन। अब त्यहाँनिर चिन्तन नपुगेको परिस्थिति मैले बुझ्छु।